यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि आजको अर्को भिडियोमा। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई आजै सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू म यो च्यानल मार्फत हजुरको लागि ल्याइरहेको हुन्छु। सुरु गरौँ साथीहरू आजको विषयवस्तुहरू। जीवनमा अगाडि बढ्न चाहने मान्छेहरू, जीवनमा प्रगति गर्न चाहने मान्छेहरू हमेसा पोसिबिलिटी स्क्यानर हुन्छन्। उनीहरूको दिमागमा कुनै पनि समस्या दिनुहोस्, कुनै पनि काम दिनुहोस्, उनीहरू हमेसा कसरी गर्ने, कसरी अगाडि बढ्ने, कसरी समाधान गर्ने भन्ने उनीहरूको माइन्डसेट हुन्छ। उनीहरू हमेसा कुनै पनि चिजलाई, कुनै पनि समस्यालाई, कुनै पनि कामलाई उनीहरू समाधानको दृष्टिकोणबाट हेर्छन्। समाधानको दृष्टिकोणबाट सोलुसन माइन्डेड हुन्छ। प्रब्लम संसारमा तिनै व्यक्तिहरू सफल छन् जसलाई कुनै पनि काम दियो, कुनै पनि समस्या दियो, उनीहरूले समाधान निकाले। समाधान निकाल्न जान्ने मान्छेहरू, सोलुसन खोज्न जान्ने मान्छेहरू, समाधान खोज्न जान्ने व्यक्तिहरू जीवनमा धेरै प्रगति गर्छन्। त्यसैले यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ या प्रगति गर्न चाहनुहुन्छ भने हमेसा गरिरहेको काममा काम कसरी भएन, काम किन भएन भन्दा पनि कसरी गर्ने, काम भएन या किन भएन, कसरी भएन भन्दा पनि कसरी काम गर्ने, त्यो कामलाई कसरी समाधान गर्ने, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर हाम्रो दिमाग लगाइयो, हाम्रो ध्यान त्यतातिर गयो भने बल्ल व्यक्ति जीवनमा सफल हुन्छ। यो कुरा बुझाउनको लागि म एउटा कथा मार्फत हजुरलाई बुझाउन चाहन्छु। एकचोटि एकजना बाबु छोरीको कहानी छ। एउटा राजाको देश रहेछ, त्यो देशमा राजाको शासन रहेछ। अनि राजा चाहिँ दरबारभित्र बस्दा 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 एकदमै बोरिङ भएर एक दिन फ्रेस हुनको लागि मन्त्रीहरूलाई लिएर गाडीमा राखेर राजालाई मन्त्रीहरूले घुमाउन लिएर गएछन् बाहिर। आफ्नो देशमा जनताहरू के गर्दैछन्, बाहिर माहौल के भइरहेको छ, होइन, के कसो प्रगति भएको छ, बाहिर काम के कसो भएको छ, त्यो अवलोकन गर्न, रिफ्रेस हुनको लागि राजालाई मन्त्रीहरूले लिएर गाडीमा राखेर लिएर गए। राजा चाहिँ बाहिर जाँदाखेरि चाहिँ अब चोकमा, विभिन्न चोक चोकमा जाँदाखेरि चाहिँ राजाले एउटा ठुलो त्यहाँनिर चाहिँ चोकको बिचमा चाहिँ चौरामा तपाईँको चोकमा एउटा मूर्ति देख्छ राजाले। मूर्ति देखिसकेपछि त्यो मूर्ति तपाईँको ढुङ्गाबाट बनेको हुन्छ नि, अब ढुङ्गाबाट बनेको हुन्छ। अनि राजाले मन्त्रीहरूले यो के हो? मन्त्रीले भने यो देशको लागि योगदान गरेको भए त राम्रो शहीदको शालिग हो त्यो भनेर, यो केबाट बनेको, ती कति राम्रो कपडा लगाएको यसले, यो कपडा मलाई चाहियो। त्यो शालिगमा कोट सोट होइन, अब सिमेन्टीको त बुट्टा काटेको, बुट्टा बुनेको, टोपी सोपी टक्क लगाएको त्यो थियो। राजालाई एकदमै मन पर्यो। अब राजाको हुकुम भइसके पछाडि त, राजाको आदेश भइसकेपछि त चाहियो चाहियो भन्ने हुन्छ है। अनि त्यो देशको सबैभन्दा ठुलो मास्टर कपडा सिलाउने मान्छे खोजेर फटाफट गएर चाहिँ उसकोमा चाहिँ त्यसलाई अर्डर दिएछन् राजाको, ल अब कपडा सिलाउनलाई एक महिनाभित्रमा नाप लिने, कोट पाइन्ट होइन सबै राजालाई रेडी गरेर ए ल्याइदिनु पऱ्यो भने त्यो मास्टरलाई चाहिँ त्यहाँबाट ढुङ्गाबाट बनेको कोट चाहिन्छ भनेर चाहिँ मास्टरलाई दिएछन्। राजाको नाप लिएर गएर राजालाई चाहिँ त्यो सेम टु सेम त्यो शालिगमा भयो जस्तो ढुङ्गाबाट बनेको कोट टोपी पाइन्ट चाहियो भनेर मास्टरलाई नाप दिएछन्। अब त्यो मास्टरको सन्तानको नाममा एउटा छोरी मात्रै रहेछ। अब त्यो मास्टर अब घरमा खाना पकाउने, यताउति सरसफाइ गर्ने, त्यो घरको भित्रको कामहरू चाहिँ छोरीले सम्हालेको रहेछ। बाहिरको काम, अब कपडा सिलाउने काम, नाप अर्डर दिने लिने होइन, व्यवहारको कामहरू सबै बाबाले सम्हाल्ने रहेछ त्यो मास्टरले। अनि दिनदिनै दिनदिनै अब त्यो मास्टर चाहिँ अब चिन्ताले खानै खाना छोड्यो। बिस्तारै बिस्तारै त्यो मास्टर 10-15 दिन पछाडि रोगी हुन, बिरामी हुन थाल्यो, दुब्लाउँदै गयो, एक्लै एक्लै झोक्राउने, टोलाउने है, रुने, त्यो खानै नखाइसके छोरीलाई पनि टेन्सन हुन्छ। अनि छोरीले कतिपल्ट सोद्धा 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 चाहिँ के भयो तपाईँलाई, के भइरहेछ, तपाईँ खाना खानुहुन्न आजभोलि भनेर छोरीले सोध्छिन्। सोद्धाखेरि बाबाले भन्नुहुन्न। अनि निकै दिन भइसके पछाडि बाबा धेरै कमजोर भइसकेपछि छोरीले रुँदै या गाली गर्दै बाबा तपाईँ म पनि अब खाना खान्न, के भयो तपाईँ, के समस्या भइरहेछ तपाईँलाई, तपाईँ भन्नुहुन्न भनेर छोरीले बाबालाई सोधिसके पछाडि सबै नानीबेली कथाको कहानीहरू सबै त्यो मास्टरले आफ्नो छोरीलाई भन्छ, राजाले अस्ति आएर अर्डर दिएको थियो, ढुङ्गाबाट बनेको कोट चाहियो रे। अब त्यो ढुङ्गाबाट हाम्रो मेसिनले त ढुङ्गाको कोट सिलाउँदैन, ढुङ्गाको कोट कहाँबाट ल्याउनु, ढुङ्गाको कोट दिन सक्दैन, यदि अब त्यो राजाको आदेश भएन भने त हाम्रो ज्यानै खतरामा हुनसक्छ भनेर चाहिँ मास्टरले छोरीले आफ्नो छोरीलाई त्यो राजाले ढुङ्गाबाट बनेको कोट सिलाएर लिएर आउनु भनेर टाइम दिएको हुन्छ। अनि छोरीले कति दिन टाइम छ, एक महिना टाइम दिएको थियो, 15 दिन भइसक्यो, अब 15 दिन बाँकी छ भनेर मास्टरले छोरीलाई भन्छ, ए तपाईँ यसको लागि के चिन्ता गर्नुहुन्छ, मेरो एकजना साथीले ढुङ्गाबाट बनेको कोट सिलाउँछ, ढुङ्गाको कोट सिलाउँछ, तपाईँ टेन्सन नगर्नुहोस्, म साथीलाई भन्छु दरबारमा जाने दिन पुर्याउन अर्डर दिने दिन कहिले हो त्यो दिन मलाई लिएर जानु भनेर छोरीले बाबालाई भन्छ।
त्यहाँदेखि बाबा हो त साँच्चै हो भनेर सोध्छ मास्टरले। अँ तपाईँ चिन्ता नगर्नु, म छु, मलाई भन्नु, नाप दिनु मलाई भनेर त्यो नापसाप छोरीले दिन्छ। बाबा त्यसले त्यो दिनदेखि त्यो मास्टरकै समस्याको समाधान हुन्छ होला भनेर अब खानासाना खान थाल्छ, ठिकठाक हुन्छ। तैपनि मनमा त डर छ, अब छोरीको भर पर्यो, के हुने हो कसो हुने हो होइन। अनि त्यस पछाडि चाहिँ अब त्यो राजाको अर्डर पुर्याउने दिन आइपुग्छ। त्यसरी अनि टक्कसँगले अनि छोरी रेडी छ त? अँ रेडी छ, रेडी छ, तपाईँ मलाई लिएर जानुहोस्। दरबारमा लिएर जान्छ, बाउ छोरी जान्छन् है। अनि त्यसपछि राजासँग म कुराकानी गर्छु, अनि सबै म कुराकानी गर्छु, तपाईँ मलाई दिनुहोस् भनेर छोरीले बाबालाई सम्झाउँछ। त्यसपछि अब मन्त्रीहरू अब दरबारमा पुगे, मन्त्रीहरू सोच्छन् खोइ कोट सोधि ढुङ्गाबाट बनेको कोट लिएर आयो त? अँ हजुर। अनि छोरीले भन्छ अँ हजुर सरकार, अब सबै कुरा तयारी छ, कोट सोट सिलाइ गरी सब एकदम सबै कुरा रेडी छ, मात्र एउटा सानो काम बाँकी छ, त्यही भएर यहाँनिर सहयोग माग्नको लागि आएको। के काम बाँकी छ भनेर मन्त्रीले सोध्छन्। अनि भन्छन् ढुङ्गाबाट बनेको कोटको लागि पानीबाट बनेको बटम चाहिँदो रहेछ, हामीसँग पानीबाट बनेको बटम भएन, पानीबाट बनेको बटम हजुरले उपलब्ध गराइदिनुहोस्, उपलब्ध गराइदिनुहुन्छ कि भनेर हामी आएको, त्यो उपलब्ध गराइदिनु, बटम लाएर म बेलुकै ल्याइदिइहाल्छु भनेर छोरीले भन्छ। त्यसो भए भित्रभित्र पुरा सल्लाह गर्छन् मन्त्रीले, राजदरबारमा सल्लाह गर्छन् कि पानीको बटन किनेर ल्याउनु, बटन मात्रै बाँकी छ। अब त्यो सबैले सल्लाह गर्दा निष्कर्ष निक्लियो कि तपाईँको त्यो पानीको बटन त हुँदो रहेछ। अनि मन्त्रीहरूले गाली गर्छन्, अँ पानीको बटन कहाँ हुन्छ, हामीलाई उल्लु बनाउने भनेर मन्त्रीहरूले त्यो छोरीलाई अथवा मास्टरलाई गाली गर्छन्। अनि पानीको बटन हुँदैन भने ढुङ्गाको कोट कसरी हुन्छ त भनेर उनीहरूले जवाफ दिन्छन्। अनि यदि पानीको बटन हुँदैन भने ढुङ्गाको कोट पनि त हुँदैन भनेर यसरी चाहिँ त्यो छोरीले उहाँहरूलाई सम्झाउँछ। अनि अब त्यस पछाडि त्यो कहानी त्यहीँ पुरा हुन्छ। उनीहरू ढुङ्गाको नि यदि ढुङ्गाको कोट हुँदैन भने पानीको बटन हुँदैन भने ढुङ्गाको कोट पनि हुँदैन। अनि छोरीले समस्याको समाधान गरिसकेपछि बाबा एकदम खुस हुन्छ, उनीहरू घर फर्किन्छ। भनेको त्यो बाबाको दिमागमा के थियो भने त्यो दुईजना बाउ छोरीमा त्यो छोरीको दिमाग चाहिँ पोसिबिलिटी स्क्यानर थियो, समाधान गर्ने माइन्ड सेट थियो, सोल्युसन ओरिएन्टेड माइन्ड थियो। बाबा चाहिँ समस्या आयो भने अब टेन्सनमा बस्ने, झोक्रेर बस्ने होइन, समस्या आयो अब निराश भएर बस्ने, जीवन यस्ता धेरै मान्छेहरू हुन्छन्। यो कथाबाट हामीले के सिक्न सकिन्छ, यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ हामीलाई पनि कुनै समस्या आयो, हामीलाई पनि कुनै प्रब्लम आयो, हामीहरू झोक्रेर बस्ने होइन, त्यसलाई कसरी समाधान गर्ने, त्यसलाई कसरी हल गर्न सकिन्छ, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्नेतिर ध्यान लगाइयो भने हामी अगाडि बढ्न सकिन्छ या प्रगति गर्न सकिन्छ। प्रायः जस्तो समस्याको हल हुन्छ, प्रायः जस्तो समस्याको समाधान हुन्छ, तर हामी के गर्छौँ भने हामी समाधान खोज्नतिर लाग्दैनौँ, हामी त्यो समस्यालाई समस्या सोच्छौँ। चिन्तालाई चिन्ता गर्ने होइन, चिन्तालाई चिन्तन गर्ने हो, समस्याको समाधान खोज्ने हो। हरेक समस्याको समाधान हुन्छ, हामीले खोज्नु चाहिँ पर्यो। खोजेन भने तपाईँ नखोजेर धोकाएर बस्नु अथवा टोलाएर बस्नु भने त समस्याको समाधान त आफै आउँदैन नि त। समाधान हामीले खोज्नुपर्छ, समस्या आफै आउँछ, समाधान हामीले खोज्नुपर्छ। त्यसको लागि तपाईँको माइन्ड समस्याको समाधान खोज्ने तपाईँको पोसिबिलिटी स्क्यानर हुनु पर्यो। तपाईँ समाधानलाई स्क्यान गर्ने, पोसिबिलिटीलाई स्क्यान गर्ने, के सम्भावना छ, हुँदैन होइन, कसरी हुन्छ, भएन होइन, कसरी हुन्छ, त्यो खालको सोच, त्यो खालको माइन्डसेट लिएर आयो भने बल्ल व्यक्ति जीवनमा अगाडि बढ्न सक्छ। हरेक मान्छेको लाइफमा समस्या हुन्छ, सफल व्यक्ति त्यही हुन्छ जसले समस्याको समाधान खोज्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस्त, नमस्कार।